हाम्रो कुनै अमुक कुनै व्यक्तिका लागि हामी यहाँ उत्रिया होइनौँ। हाम्रो सरकारले जसलाई पठायो त्यसकोमा छौँ, तर कर्मचारीका प्रति पनि अन्याय हुनु हुँदैन, सरोज गुरागाईका प्रति पनि अन्याय हुनु हुँदैन, अर्काका प्रति पनि हुनु हुँदैन। यत्र सारा जनप्रतिनिधि 32 वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्य हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, त्यसको नेतृत्व नगर प्रहरीले गर्ने, नगरपालिका भित्रै नगर प्रहरी परिचालन गर्नका लागि राखेका हो नगर प्रहरी।
त्यसको लागि भर्ना गर्नु भएको हो।
यो सबै कर्मचारीको आवाज हो कि केही युनियनहरूको हो?
सबै कर्मचारीको आवाज हो, होल कर्मचारी हो।
तपाईँहरू यो
के कार्यकारी
तपाईँ यो कुरा माग पुरा भएन, यो भएन भने महानगरपालिका कर्मचारीले काम गर्दैनन्।
हामीले सुनेअनुसार त यहाँका जो कर्मचारी युनियनहरू सङ्गठित हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ।
युनियन पनि सबैका प्रतिनिधिमूलक संस्था हुन्, युनियनहरू हो।
हजुर।
युनियनसँग पनि एउटा विधि प्रक्रिया, युनियन भनेर म युनियनको भनेर उभिएर आउने युनियन होइन नि त। युनियन पनि यही नेपालको संविधान कानुन अनुसार बनाइएका होला नि भने त्यो चिजलाई मान्ने कि नमान्ने उहाँहरूले? हाम्रो समाधानको मेन मियो भनेको मेयर साहब हो। मेयर साहबले निकाल्नुपर्छ। मेयर साहबले यहाँ आए भए हुन्थ्यो नि त हाम्रा माझ पनि, हामी पनि सुन्थ्यौँ नि उहाँको कुरा, उहाँ हाम्रा कुरा सुन्न तयारै नहुने। अनि तपाईँ कार्यकारी आउँदाखेरि उहाँले रोक्ने, तपाईँ गाडीमा व्हिल लक लगाउनु भएको छ, हेर्नुभयो तपाईँहरूले, खिच्नुभयो फोटो, त्यहाँ खिच्नुहोस् फोटो, व्हिल लक लगाउनु भएको छ नगर प्रहरी लगाएर। यस्तो अत्याचार पनि गर्न पाइन्छ कार्यालयमा? पूर्व प्रशासकीय अधिकृतको गाडीमा व्हिल लक लगाएको छ।
तपाईँहरूले जस्तो।